गर्छु है। अब पहाडमा त हामीहरू टी.एम.सी जबदेखिको यो टी.एम.सीको सरकार आयो बङ्गालमा, तबदेखिको नै अब ममता ब्यानर्जी मुख्यमन्त्री बने पश्चात पहाडमा धेरैचोटि उहाँहरू आएर पहाडलाई धेरै कुरा हामीलाई दिनुभएको छ। हामीलाई नमाग्दा नै धेरै कुरा उहाँले दिनुभएको छ, तर आजसम्म पनि हामीले त्यसको प्रतिदानमा हामीले केही पनि दिन सकेको छैनौँ। त्यो एकदम एकदम सत्य कुरा हो। र हाम्रो पहाडमा पनि टी.एम.सी चाहिँ फर्मेसन भएको 2012 हो। र म पनि पहिला त 20 वर्ष जेएनएलएफमै थिएँ र 20 वर्षको पश्चात चाहिँ मैले 2014मा ममता ब्यानर्जीको नीति र आदर्शलाई मलाई मन परेर नै म टी.एम.सीमा जोइन गरेँ 2014मा। त्यो यहाँ त आए पश्चात हाम्रो यो हामीले पार्टीलाई एउटा सङ्गठनमा बल गरेर धेरै अब सङ्गठन बनाउने काम अहिले पनि लागि नै परेको छौँ है। र अब टी.एम.सी पार्टीले पहाडमा म्युनिसिपालिटीमा पनि हाम्रो क्यान्डिडेट दिएकै हो। अनि विधानसभाको पनि 2016मा म पनि उठेको, तर म हारेँ। हारे तापनि मैले काम गर्नु छोडिनँ। जनताको निम्ति, जनताको ग्रासरुटमा नै हामी काम गरि नै रहेको छौँ है। 2019मा पनि हामीले जित्नु सक्यौँ, र पनि हामीले नजिते तापनि हामी पहाड, हाम्रो पार्टीले चाहिँ कहिले पनि जनतादेखि हामी अलग दूर भएर बसेको छैनौँ। पेन्डेमिकको समयमा पनि तपाईँहरूले देख्नुभयो, हाम्रो सबै पार्टीका सबै वर्करहरू हामी एक भएर गाउँ गाउँमा हामी घुम्यौँ मानिसहरूसँग। अहिले पनि हाम्रो मानिससँग नै हाम्रो एट्याचमेन्ट छ, किनभने TMC party is of the people, for the people and by the people. र त्यसले गर्दाखेरि अब चुनाव आउँछ, 5 वर्षमा एभ्री चुनाव आउँछ, म्युनिसिपालिटीको पनि एभ्री 5 इयर्समा चुनाव आउँछ, विधानसभाको आउँछ, एमपीको भोट आउँछ, चुनाव आउँछ जान्छ है। तर अब हाम्रो जनताले बुझ्नुपर्छ, 40 वर्षसम्म हामीले भावनाको राजनीति, गोर्खाल्यान्डको सपना देखेर नै है सबले लट्टाउने काम मात्रै गऱ्यौँ। र अब पनि फेरि पनि अब त्यो 40 वर्ष त हाम्रो दुईवटा जेनेरेसन गयो, युथहरू आज अहिलेसम्म दुईवटा युथको जेनेरेसन पुगिसक्यो, 40 वर्षमा पुगेको पुगेन भन्नुहोस्। र अब हामीले चाहिँ हाम्रो जनतालाई म यही नै कुरा भन्छु, हामीले अब सोच विचारमा चेन्ज ल्याउनुपर्छ, भावनामा मात्रै राजनीति गर्न। हामी त प्रत्येक फिल्डमा गएर काम गरिरहेका छौँ। राज्यको मुख्यमन्त्रीले माया गरेर हामीलाई पहाडलाई धेरै कुरो दिएको छ। 15 जातिलाई भोट दिनु भनेको यो कुरा सानो कुरो होइन। आज कालिम्पोङलाई एउटा डिस्ट्रिक्ट बनाउनु एउटा सानो कुरो होइन। आज कति सुविधा भएको छ हाम्रो कालिम्पोङवासीलाई। हो, अझै धेरै समस्या छ पहाडको, यो हाम्रो कालिम्पोङको डेभलपमेन्ट, डिआई फन्डको अनि जमिनको एउटा अहिलेसम्म एउटा पर्मानेन्ट सल्युसन भएको छैन। यो विषय लिएर मैले अलरेडी ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको प्रिन्सिपल सेक्रेटरी सिएमसँग पनि पुऱ्याएर यो एउटा प्रोसेसमा चलिरहेछ। हामी लागि परेको छौँ, हाम्रो पहाडको जनताको लागि काम गरिरहेको छौँ। र अब यो जुन चाहिँ चुनावको गठबन्धनको कुरा गर्नुभयो होइन, यो कुरा अब मेरो नेतृत्व ममता ब्यानर्जी हो, म त यहाँको उहाँ के अरे सिपाही मात्रै हो, एउटा सिपाहीको भएर नै काम गर्छु। र उहाँ माथिल्लो हाई लेभलमा के हुन्छ जे होस्, अब माथिल्लो लेभलमा जे हुन्छ, जे निर्देश हुन्छ, हामी त त्यो निर्देशको पालन गरेर सिपाही जस्तै भएर काम गर्ने मात्रै हो। र पहाडमा अहिले शान्ति छाएको छ है। सबैलाई नै आफ्नो राजनैतिक कार्यक्रम गर्ने सबैलाई नै अधिकार छ। र अब भविष्यमा अब अहिले त नोटिफिकेसन डिक्लेयर त भएको छैन, त्यसदेखि आफ्टर अब पार्टीले जे निर्देश दिन्छ म त्यही नै भन्छु। अब अहिले मेरोबाट त पर्सनल मेरो ओपिनियन त म केही पनि दिन सक्दिनँ, किनभने म एउटा पार्टीको एउटा छत्र छायामा बस्ने पार्टीको एउटा सेवक भएर काम गर्ने मान्छे, सिपाही मात्रै हुँ।
हजुर, तर त्यो सिपाही
100% आउँछ, 100मा किन आउँछ भन्दाखेरि चाहिँ होइन, उनीहरूको त बेसै त छैन।
तर बीजेपीले भन्दैछ 200 सिट त उनीहरू बेसी ल्याउँछ भनेर भन्दैछ।
आज उनीहरूले त बङ्गालमा त उनीहरूको बेसै छैन। आज कतिपय राजनैतिक स्वार्थी राजनैतिक नेताहरू जो छ उनीहरूलाई चाहिँ राजनीतिक नेताहरूलाई चाहिँ किन्दैछ। त त्यो राजनीतिक त्यो नेताहरू जति पनि बीजेपीमा गएको छ नि, उनीहरूले चाहिँ योपालि चाहिँ टी.एम.सीको टिकट पाउनेवाला थिएन, किनभने उनीहरूको पर्फर्मेन्स ठिक थिएन। हाम्रो पार्टी एउटा डिसिप्लिन पार्टी हो, हाम्रो पार्टी एउटा डेडिकेटेड पार्टी हो, टी.एम.सी पार्टी। र हाम्रो नेत्रीले चाहिँ सबैको पर्फर्मेन्स हेर्छ, जसको राम्रो पर्फर्मेन्स हुन्छ उसैले नै टिकट पाउँछ। र त्यो नेताहरू जो जो गए नि उनीहरूले चाहिँ उनीहरूको पर्फर्मेन्स राम्रो थिएन अनि उनीहरूले टिकट पनि पाउने थिएन र त्यसले गर्दा उनीहरूलाई इगोमा लागेको थियो। इगोले गर्दाखेरि उनीहरू बीजेपीमा गयो, बीजेपीले चाहिँ उनीहरूलाई युज गर्ने मात्रै हो। बीजेपीले कहिले पनि उनीहरू गर्दैन।
गुरुआमा, तपाईँ टिएमसीको सिपाही भन्नुहुन्छ है?
गठन गर्ने सब आफ्नो गर्ने काम छ। अब त्यो मैले भनिहालेँ, अब यो इलेक्सनको जुन चाहिँ अब अन्डरस्ट्यान्डिङ होइन, अब यो कुरा त हाई लेभलबाट नै हुन्छ, मसँग त हुँदैन। र त्यसले गर्दाखेरि उहाँहरूसँग नै हाई लेभलबाट जे कुरा हुन्छ त्यही नै हुन्छ। अब मैले त अहिले त डाइरेक्ट म कसैलाई केही पनि भन्नु त सक्दिनँ।
Thank you.
अच्छा, को पार्टी चाहिँ कसैलाई धर्ममा लिएर गरेको छैन। आजसम्म तपाईँले देख्नुभएको छ कङ्ग्रेसले गरेको छ, सिपिएमले गरेको छ? आज बिच भारतीय जनता पार्टीले चाहिँ हाम्रो हिन्दू धर्मलाई चाहिँ दुरुपयोग गरिरहेको छ। यो चाहिँ एकदम म यसको घोर विरोध गर्छु। आज भारतीय जनता पार्टीले हाम्रो देशमा चाहिँ देशलाई चाहिँ लाइक सद्दाम हुसेन, के अरे हिटलर जस्तो बनाइरहेछ। आज हिटलर सुन, हिटलरले के गर्यो?
गुरुआमा, तपाईँ।
उसले धर्मलाई के अरे फर the on the के भन्छ लर्ड भगवान्को उस लिएर भनेर भनेर गऱ्यो नि त। आज अफगानिस्तानमा त उनीहरूले धर्म र राजनीतिलाई एक गरेको छ। आज के अफगानिस्तानको अवस्था कस्तो भएको छ लु भन्नुहोस् त।
होइन, एउटा कुरा बताइदिनुहोस् त, जय श्री राम भन्दाखेरि त्यो टिएमसी अनि टिएमसीको नेताहरूलाई प्रब्लम चाहिँ के छ?
आज भारतलाई पनि होइन, किन प्रब्लमको कुरा आउँदैन। हेर्नुहोस्, धर्म एउटा चिज हो अनि राजनीति एउटा चिज हो। धर्म र राजनीतिलाई एक बनाउनु हुँदैन कदापि पनि। यो चाहिँ मेरो कुरा हो। हामी विरोध गरेको होइनौँ। हामी भगवान् कृष्णलाई पनि मान्छौँ, हामी देवीलाई पनि मान्छौँ, हामी शिवजीलाई पनि मान्छौँ। सब हाम्रो हिन्दू धर्म त भास्ट हो नि त, जेनेरेसनबाट जेनेरेसन कति उयो हो। अनि यो धर्मलाई त हामीले त अलग राख्नुपर्छ नि त, अलग राखेको राम्रो हो नि त। र यो जुन चाहिँ धर्मलाई लिएर चाहिँ उनीहरूले राजनीति गर्दैछ नि, यो चाहिँ देश चाहिँ हाम्रो देश चाहिँ कुनपट्टि कहाँ गइरहेको छ, राम्रो कहिले पनि हुँदैन। हामी भगवान्लाई विश्वास गर्छौँ। तपाईँले भगवान्लाई विश्वास गर्नुहुन्न? तपाईँले प्रार्थना गर्दा के भगवान्को नाम लिनुहुन्न? तपाईँले राजनीति गर्दा चाहिँ भगवान्को नाम लिनुहुन्छ? त्यो त कदापि हामीलाई विरोध होइन, तर यसले चाहिँ एकदम यो राजनीतिमा चाहिँ धर्मलाई चाहिँ कहिले पनि साथमा ल्याउनु हुँदैन। आज हेर्नुहोस् त पाकिस्तानमा उनीहरूले धर्म र राजनीति एक गरेको छ। पाकिस्तानलाई के राम्रो छ? कहिले शान्ति भएको छ? अफगानिस्तानमा के शान्ति छ? जति पनि अरेबियन कन्ट्रीहरू छ सबै भगवान् र राजनीतिलाई एक गरेकोले गर्दाखेरि त्यहाँ कहिले पनि शान्ति भएको छैन। र भारतमा पनि हाम्रो अहिले जति जहिले बीजेपी सरकार आयो नि तबदेखिको चाहिँ भारतमा चाहिँ अशान्ति नै अशान्ति भएको छ। आज हेर्नुहोस् त कृषकहरू कति आन्दोलन गरिरहेछ, एउटा दिल्लीमा कठ्याङ्ग्रो जाडोमा उनीहरूलाई लाठीचार्ज गर्छ, कति मरिसक्यो। उनीहरूको लागि अहिलेसम्म पनि उनीहरूले सिम्प्याथी जनाएको छैन, अहिलेसम्म पनि उनीहरूले गरेको छैन। अन्त तपाईँले कसरी भन्नुहुन्छ लु भन्नुहोस् त?
त्यही भगवान्को नाम लिएर भनिदिनुहोस् कि यसपालि टिएमसी पुनः।
भनेको थिएँ कि हेर्नुहोस्, हामी एउटा राजनैतिक दल हो। हाम्रो एउटा प्रत्येक राजनैतिक दलको आफ्नै एउटा के भन्छ जनताको सेवाको लागि त हामी प्लेटफर्ममा आएर राजनैतिक दल बनाएको हो। तर यो राजनैतिक दलले चाहिँ अब जस्तो म भन्नु चाहन्छु, भारतीय जनता पार्टीले चाहिँ राजनैतिक पार्टी हो, यो आज छ भोलि पनि छैन। हाम्रो पनि पार्टी त्यस्तै हुन्छ, सबै पार्टी एउटा आज छ भोलि नहुनु पनि सक्छ होइन। र त्यसले गर्दा हाम्रो यो जुन चाहिँ भारतीय जनता पार्टीले चाहिँ जुन प्रकारले हाम्रो हिन्दू धर्मलाई चाहिँ एउटा मिसयुज गर्दैछ, पल्युटेड बनाउँदैछ, त्यो चाहिँ कसरी हो भन्दाखेरि चाहिँ जहिले पनि भारतीय जनता पार्टीको कुनै पनि प्रोग्राम होस्, चाहे अफिसियल प्रोग्राममा अस्ति देख्नुभयो कलकत्तामा 23 जनवरी नेताजीको बर्थडेमा समयमा पनि जय श्रीरामको नारा लगायो। जय श्रीरामको नारा लगायो एउटा अफिसियल प्रोग्राममा पनि, साथसाथै अब पोलिटिकल प्रोग्राममा पनि जय श्रीराम लाउँछ। अन्त यो जय श्रीराम त भगवान् हो नि त हौ, भगवान् हो नि। भगवान्लाई कहिले राजनीतिसँग हामीले जोड्नुहुन्छ? त्यो कदापि पनि गर्नु हुँदैन। भगवान्लाई हामी भगवान् मान्छौँ, कसैले आत्मालाई सोचेर भगवान्लाई सोध्छ, अनि कतिले गुरुलाई मानेर भगवान्लाई सोध्छ। र यो भगवान्को नामलाई चाहिँ यति साह्रो मिसयुज गरेर जुन भारतीय जनता पार्टीले एउटा हाम्रो मान्छेमा एउटा नराम्रो इफेक्ट पारिरहेको छ। र म चाहिँ यही नै कुरा भन्छु कि हाम्रो हिन्दू धर्मको ठुल्ठुलो साधु सन्तहरू छ, साधु सन्त पण्डितहरू छ, उहाँहरूले किन अपोज गर्दैन? जय श्रीरामको नारा एउटा राजनैतिक पार्टीले युज गरिरहेको छ। भगवान् त सबैको लागि हो नि त। म पनि हिन्दू हो, हाम्रो जति पनि हिन्दू धर्म गर्ने छ उनीहरूले त कहिले पनि यसरी गरेको त राम्रो होइन नि त।
तर यसको एउटै कारण हो, जब बीजेपीले भन्दैछ जुन प्रकारको मुस्लिम तुष्टिकरण जुन छ मुस्लिमहरूलाई।
तर सुन्नुहोस्, म एउटा कुरा हेर्नुहोस्, मलाई एउटा म सिपाही भए तापनि मलाई अब पार्टीको एउटा दायित्व दिएकोले गर्दाखेरि मैले त्यो दायित्वलाई लिएर नै म सबैलाई लिएर नै हाम्रो युथ, महिला, स्टुडेन्ट सबै हाम्रो जति पनि फ्रन्टल अर्गनाइजेसन छ सबलाई लिएर नै म काम गरिरहेको छु। र अब हेर्नुहोस्, अहिलेको अब जुन चाहिँ पहाडमा जुन चाहिँ अब ऊ छ होइन, अब पोलिटिकल सिनेरियो छ होइन, हामीले अब म त 26 वर्ष रिप्रेजेन्टेटिभ भइसकेँ होइन। अब हामीले अहिले न्यू जेनेरेसनलाई, हाम्रो युथहरूलाई पनि अघि बढाउनुपर्छ र हाम्रा के अरे सुमन गुरुङ भाइलाई चाहिँ अब चिफ कोअर्डिनेटर कालिम्पोङ एसेम्ब्लीको दिएकोले गर्दाखेरि मैले उहाँलाई साथ अघि बढाउनुपर्छ है। र अब हामीले अलरेडी कालिम्पोङका हाम्रा जति पनि टी.एम.सी पार्टीका छौँ, मैले भनि नै सकेको छु युथलाई नै हामीले अगाडि बढाउनुपर्छ, किनभने युथले नै अब आउँदो दिनको अझै उनीहरूलाई दायित्व दिएर उनीहरूले सिक्छन्। र त्यसले गर्दाखेरि अब म आशा गर्छु पार्टीले निश्चय नै विवेचना गर्छन्, न्याय गर्छन् भन्ने। अलिकति ऊ भएछ र त्यसमा हाम्रो राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीले सम्पूर्ण हाम्रो पहाडमा खरसाङ, दार्जिलिङ, कालिम्पोङ, मिरिक, तराई, डुवर्समा जति पनि कलाकारहरू छ, जो चाहिँ एकदमै ट्यालेन्टेड कलाकारहरू, उनीहरूलाई चाहिँ एउटा बुस्टअपको लागि चाहिँ सरकारको पक्षबाट प्रति महिना उनीहरूले 1000 गरेर स्टाइपेन्ड उनीहरूले प्राप्त गरिरहेका छन् है। र यो कुरा पनि एउटा हामीलाई, हाम्रो पहाडवासीलाई उहाँले माया गरेर दिनुभएको हो। र मलाई आशा छ आज ती कलाकारहरू पनि आज यो उत्तर बङ्ग उत्सव जुन चाहिँ हाम्रो कालिम्पोङमा मनाइरहेका छौँ, उहाँहरू निश्चय नै आउनुहुन्छ र उहाँहरूले पनि आफ्नो कलाको प्रदर्शनहरू गर्नुहुन्छ भन्ने म आशा राख्छु है।